Guys, good morning all of you. ल आज हामी के अरे तिनजना भएर है, भाइ सानो सानो छोरो ठुलो भाइ भएर आज हामी यस्तो घुम्न जाँदैछौँ नि। यस्तो घुम्न जाने भयो भाइ भन्दैन, यस्तो घुमेर आउँछौँ नि। माथि हेर्न जाने हो, त्यहाँबाट फेरि ठुलो ठुलो जाने हो भाइको छोरो अनि मेरो बहिनी, मेरो भाइको दिदी। कसो
हो बाबा।
आज यस्तो राम्रो हुन्छ नि, भोलि भाइले त चट्ट युट्युबमा हेर्छ अरे क्या, टाढा खोला है भाइ। साबास। छम छम नाचिदेऊ तिम्रै हाम्रो भिलेज एरिया पनि राम्रो छ है। यो दमकको क्षेत्र नम्बर के अरे 4-5 हो नि, क्षेत्र नम्बर 4 है। अब बालेनको चाहिँ क्षेत्र नम्बर 5 पऱ्यो, यो चाहिँ 4 पऱ्यो होइन। दमक 4 हो, तर क्षेत्र के अरे हाम्रो जुन बालेनको एरिया भनौँ न, अबको बालेन एरिया हो। ल यस्तो छ गाइस। अब काठमाडौँ बालेनले कस्तो बनाए, अब झापा पनि त्यस्तै बनाउने हो है गाइस। जहाँसम्म हाम्रो अनुसन्धान है। ल हेर्नुहोस्, यो राजमार्ग हाम्रो पुरानो महेन्द्र राजमार्ग हो। यो राजमार्ग बन्दैछ। यो राजमार्ग बन्न पनि अझै केही टाइम लाग्छ गाइस। ल अझ यस्ता यस्ता भिडियोहरू हामी टक्क मिलाएर हाल्दैछौँ होइन, सबैले हेर्नु होला है त। ल गाइस, हामीहरू टक्कै यहाँनिर जाँतो राखेको।
होइन, जाँचेको जाँचो
ल हामी चार कोसे झाडी क्रस भएर आयौँ।
जाँते गुरुकुल।
जाँते खेल्नु होला। यहाँनिर हामी अघि चार कोसे झाडी। र यहाँ चाहिँ मेरो ठुली बहिनी छे हो, ठुली बहिनीकोमा हामी टक्क जान लागेको गाइस।
यो बाटो मुक्ति गर्न आयो नि, हामी उहाँदेखि त खोजियो त तनादेखि त गाडी काठमाडौँ।
यस्तै त्यही त अस्ति पोहोर आयौँ हो। ल गाइस, यस्तै छ है यहाँको चलन। ल हेर्नु, यस्तै छ हाम्रो नेपाल, राम्रो नेपाल। यसरी बुझ्नुपर्छ है। यो कसको मूर्ति अरे?
लेखनाथ पौडेल।
लेखनाथ पौडेलजीको मूर्ति।
खतरा भिडियो छ आज, खतरा भिडियो। बाइक राइडरमा त्यो पनि तिनजना। ओहो के अरे इन्डोनेसियामा हाम्रो यस्तै भएको थियो बाइक राइडर। तर आज पुरा रन्थुमा बाइक गयो है, उहाँको स्पिड यही हो जङ्गलको। त्यति मात्रै फरक थियो, अलिकति चिसो थिएन है, चिसो थिएन, तर जस खतरा छ। बाटो पहिलो भन्दाखेरि केटीको बाटो ग्याट धेरै गाह्रो हुन्छ हामीलाई जान, माथि घर जान होइन। तर अहिले चाहिँ रमाइलो हालेको छ, बहुत दामी, यस्तो दामी छ। उचाल्नु भयो भाइ, दामी जाडोले हान्यो क्या चिसोले। शाबास। आज त उचालेको काम हुन्छ, सानो चिसोले हान्यो। सबै त्यो भिडियो अब thank you so much all of you guys, love you guys. बहुत मजा आउँछ गाइस हामीहरूलाई टक्क बाइक राइडरमा। विभिन्न जात जाति हाम्रा धर्म परम्परा अनुसारका बनाइरहेका छौँ। विभिन्न भाषा भाषी धर्म एकजुट भएर मिलेर बस्ने एउटा मात्रै हाम्रो देश नेपाल हो। यही संस्कृति परम्परामा हुर्केका हामी हौँ। त्यसले गर्दाखेरि हामीमा जात जातिको विभेद नहोस्, सबै हामी एक नेपाली हौँ, यही भन्न चाहन्छु सबै जनताहरूमा। हस् त नमस्ते, धन्यवाद। हामी बहिनीको घर आइपुगेको अवस्था। Thank you guys, thank you so much for watching my YouTube channel. Guys, यो मदन भण्डारी लोकमार्ग भन्ने बाटो यही हो है। आज हामी अघिको पथरीबाट माथि गयौँ, अहिले आउने हामी अर्कै बाटो आउँदैछौँ है। हो, यो बाटो चाहिँ मदन भण्डारी लोकमार्ग भन्ने बाटो हो। यो चाहिँ पूर्व मेचीबाट पश्चिम काँकडभिट्टासम्म जाने माथि पहाडको बाटो हो। हाम्रा केपीमाले कहिलेकाहीँ कुरा यसै गर्नुहुन्छ क्या, माथि लोकमार्ग हामीले पुर्यायौँ यो पुर्यायौँ भन्नुहुन्छ।
मेचीबाट कहाँबाट
उहाँले भनेका बाटाहरू चाहिँ यिनै हुन् है। ल हजुरलाई देखाउँदैछु म, ल हेर्नु होला, यहाँ बन्दै गरेको छ है त।